जेम्स दाईको फेभरेट फुटबलरको नेपाली?
मलाई त खास भन्यो भने फुटबल मलाई खेल्न मात्र आउँछ कि मलाई राम्रोसँग थाहै छैन भने फुटबलको बारेमा।
खेल्न मात्रै आउँछ,
हो भने गणेश थापा भन्ने सुनेको थिएँ पहिलादेखि फुटबल प्लेयर भनेर होइन।
त्यसपछि फुटबललाई फुटबल म्याच हेर्न जानुहुन्छ
छैन, गएको छैन।
तपाईँहरू? कन्सर्ट जानुहुन्छ अनिल?
अभियसली किन न दाइलाई मैले पहिलादेखि नै फलो गरिरहेको हो होइन, किनभने हामी सानै हुँदाखेरि दाइको गीतहरू धेरै सुनिन्थ्यो होइन। जुन म गेम खेल्न जानुभन्दा हाम्रो ब्रिफिङ हुन्छ, ब्रिफिङ पछि हाम्रो लन्च हुन्छ, लन्च खाइसकेपछि हामीलाई 2 आवर्स जति रेस्ट हुन्छ। त्यो टाइममा चाहिँ कसो भने मैले हेडफोन लगाएर मैले चाहिँ गीत सुन्छु होइन, तर गीत सुन्दाखेरि मैले के कुरा सम्झिन्छु भने आज चाहिँ यो बल यसरी आयो भने चाहिँ म यसरी हान्छु, यो बल आयो भने यसरी म हेडिङ गर्छु, यो बल आयो भने यसरी सर्ट हान्छु भन्ने चाहिँ मेरो मनमा सोचिरहेको छु। तर
तर सुनि चाहिँ सङ्गीत नै हुन्छ।
म्युजिक चाहिँ सुनिरहेको छु क्या। त्यो कुराले गर्दा कहिले कहिले त्यो सोच्दाखेरि के हुन्छ भने त्यो 90 मिनटको टाइममा दुई तिनवटा मोमेन्ट त्यस्तै आउँछ क्या, आउँदो रहेछ र मलाई खुसी लाग्छ र मैले त्यही कुरालाई जहिले फलो गरिरहेको छु।
यहाँहरूले चाहिँ कहिले पनि त्यसरी कुनै एउटा म्याच हेर्न जाउँ अनि त्यो जोस अनि केही क्रिएटिभिटी निक्लिहाल्छ कि सङ्गीतमा भनेर सोच्नु भएन?
छैन, खेल्न चाहिँ खेले हो होइन, तर चाहिँ अब उहाँहरू जस्तो प्रोफेसनली खेले त होइन, हामी यत्तिकै सोख हुन्छ नि, मिलिजुली हुन्छ नि, बच्चा खेल जस्तो सोडा म्याच भने जस्तै खालको मात्र हुन्थ्यो।
त्यो त हामीलाई पनि थाहा छ।
अनि पहिला पहिला मलाई याद भए अनुसार चाहिँ स्कुल लाइफहरू हुँदाखेरि चाहिँ स्कुल स्कुल कम्पिटिसन हुन्थ्यो कि, त्यतिखेर चाहिँ हेर्न जान्थ्यो कि त्यहाँ चिच्याएर घाँटी सुक्ने गरेर हुन्छ नि, घर पुग्दा आवाज त्यस्तो हुने गरेर चाहिँ चिच्याउँथ्यो कि हामी स्कुल लाइफमा चाहिँ हुन्थ्यो।
तपाईँ र म कति फरक र कति 6 महिना भनिरहनु भएको
6 महिना त होला नि होइन र?
6 महिना पनि छैन त। तपाईँ कान्छो हो, म जेठो हो, त्यही सुन्न खोजेको भए सुन्नुहोस् है। अनिल जेठो, उहाँ कान्छो, तिमी र उहाँमा धेरै फरक छैन, 10-15 वर्ष बाहेक।